यो आकाशवाणी हो। समाचार अनुशिला शर्माबाट सुन्नुहोस्। सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। सेना दिवसमा राष्ट्रपति द्रौपदी मुर्मू र प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा वीर सैनिक, पूर्व सैनिक र परिवारलाई शुभकामना। लोकतन्त्रको मूल भावना जनसेवा भएको प्रधानमन्त्री मोदीको भनाई। एसबीआई योनो एप ब्लक हुने दाबी फर्जी, पीआईबीले एपीके डाउनलोड नगर्ने दियो चेतावनी। केन्द्र सरकारले सिक्किमका ग्रामीण स्थानीय निकायका लागि 643.50 लाख रुपैयाँ अनुमोदन। अब समाचार विस्तारमा। आज 78औं सेना दिवसको अवसरमा राष्ट्रपति द्रौपदी मुर्मू र प्रधानमन्त्री नरेन्द्र मोदीले वीर सैनिकहरू, पूर्व सैनिकहरू तथा उनीहरूको परिवारलाई शुभकामना व्यक्त गर्नुभएको छ। राष्ट्रपति मुर्मुले सामाजिक सञ्जाल मार्फत जारी सन्देशमा भारतीय सेना राष्ट्रको एकता, सार्वभौमिकता र अखण्डताको रक्षा गर्न दृढतापूर्वक प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। उहाँले भारतीय सैनिकहरूले देशका सीमाहरूको सुरक्षा गर्नुका साथै प्राकृतिक विपत्ति र मानवीय सङ्कटका समयमा महत्त्वपूर्ण सहयोग पुर्याउँदै आएको बताउनुभयो। राष्ट्रपति मुर्मुले राष्ट्र सर्वोपरि भन्ने उहाँहरूको अटल भावना हरेक भारतीयका लागि प्रेरणाको स्रोत रहेको पनि उल्लेख गर्नुभयो। प्रधानमन्त्री मोदीले राष्ट्रले भारतीय सेनाको साहस र दृढ प्रतिबद्धतालाई नमन गर्ने बताउनुभयो। उहाँले सैनिकहरूलाई निस्वार्थ सेवाको प्रतीकको रूपमा चित्रण गर्दै कठिन र चुनौतीपूर्ण परिस्थितिमा पनि उहाँहरूले देशको रक्षा गरिरहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्रीले सैनिकहरूको कर्तव्यनिष्ठाले देशभर विश्वास र कृतज्ञताको भावना जागृत गराउने बताउँदै राष्ट्रको सेवामा आफ्नो जीवन बलिदान गर्ने वीर सैनिकहरूलाई श्रद्धापूर्वक स्मरण गर्नुभयो। यस विषयमा उहाँले थप भन्नुभयो।
मातृभूमि की सेवा का ये अवसर बड़े सौभाग्य से मिलता है। आपकी ये अटल इच्छा शक्ति, आपका ये अथाह शौर्य, देश जब आपको देखता है तो उसे सुरक्षा और शांति की गारंटी दिखाई देती। दुनिया जब आपको देखती है तो उसे भारत की ताकत दिखाई देती। ये है मेरी सेना का, मेरे सुरक्षा बलों का पराक्रम।
प्रधानमन्त्री नरेन्द्र मोदीले भारतमा लोकतन्त्रको मूल अर्थ अन्तिम पंक्तिमा रहेका नागरिकसम्म सेवा पुर्याउनु भएको उल्लेख गर्नुभएको छ। नयाँ दिल्लीस्थित संविधान सदनमा आयोजित राष्ट्रमण्डल राष्ट्रहरूको संसदका अध्यक्ष तथा पीठासीन अधिकारीहरूको सम्मेलनलाई सम्बोधन गर्दै उहाँले सरकारले बिना भेदभाव जनकल्याणलाई प्राथमिकता दिएको बताउनुभयो। प्रधानमन्त्रीले भारतले विविधतालाई आफ्नो शक्तिमा रूपान्तरण गर्दै विश्वकै तीव्र गतिमा बढिरहेको प्रमुख अर्थतन्त्र बनेको उल्लेख गर्नुभयो। उहाँले थप भन्नुभयो।
भारत दुनिया की फास्टेस्ट ग्रोइंग मेजर इकोनॉमी है। आज भारत में यूपीआई दुनिया का सबसे बड़ा डिजिटल पेमेंट सिस्टम है। भारत दुनिया का सबसे बड़ा वैक्सीन प्रोड्यूसर है। भारत दुनिया का नंबर 2 स्टील प्रोड्यूसर है। भारत में दुनिया का तीसरा सबसे बड़ा स्टार्टअप इकोसिस्टम है।
उहाँका अनुसार पछिल्ला वर्षहरूमा करिब 25 करोड मानिस गरिबीबाट बाहिर निस्किएका छन् र भारतको युपीआई विश्वकै सबैभन्दा ठूलो डिजिटल भुक्तानी प्रणाली बनेको छ। प्रधानमन्त्री मोदीले भारत विश्वको सबैभन्दा ठूलो लोकतन्त्र भएको उल्लेख गर्दै 2024को आम निर्वाचन मानव इतिहासकै सबैभन्दा ठूलो लोकतान्त्रिक अभ्यास भएको बताउनुभयो। साथै भारतले ग्लोबल साउथका मुद्दालाई विश्व मञ्चमा मजबुत रूपमा उठाउँदै आएको पनि उहाँले स्पष्ट पार्नुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। सरकारले स्टेट ब्याङ्क अफ इन्डिया एसबीआईको नाम प्रयोग गरी सामाजिक सञ्जालमा फैलाइँदै आएको एउटा सन्देशको खण्डन गरेको छ।
उक्त सन्देशमा प्रयोगकर्ताहरूले आधार अपडेट गर्न एपीके फाइल डाउनलोड र इन्स्टल गर्नुपर्ने दाबी गरिएको छ। भिडियोमा आधार अपडेट नगरे एसबीआई योनो एप ब्लक हुने भनिएको छ। प्रेस सूचना कार्यालय अर्थात् पीआईबीको फ्याक्ट चेक युनिटले यस दाबीलाई पूर्ण रूपमा फर्जी भनेको छ। पीआईबीले सर्वसाधारणलाई कुनै पनि प्रकारको एपीके फाइल डाउनलोड नगर्न तथा आफ्नो व्यक्तिगत ब्याङ्किङ वा आधार सम्बन्धी जानकारी कसैसँग पनि साझा नगर्न कडा सल्लाह दिएको छ। पीआईबीले यस्ता शंकास्पद सन्देशहरू आवश्यक कारवाहीका लागि report.phishing@sbi.co.in मा रिपोर्ट गर्न नागरिकहरूलाई आग्रह गरेको छ। ला निनाको प्रभावका कारण 2025 मा विश्वव्यापी औसत तापक्रममा केही हदसम्म गिरावट देखिए पनि समग्र जलवायु अवस्था अझै गम्भीर र चिन्ताजनक रहेको छ। तथ्याङ्क अनुसार 2025 विश्वकै तेस्रो सबैभन्दा तातो वर्षका रूपमा अभिलेखित भएको छ। यो तापक्रम औद्योगिक क्रान्तिभन्दा अघिको स्तरको तुलनामा करिब 1.44 डिग्री सेल्सियस बढी थियो। पछिल्ला 11 वर्ष लगातार अहिलेसम्मकै सबैभन्दा तातो वर्षहरू बनेका छन्, जसले विश्वव्यापी तापक्रम वृद्धि तीव्र गतिमा अघि बढिरहेको संकेत गर्छ। वैज्ञानिकहरूका अनुसार हालको तापक्रम वृद्धि केवल ग्रीनहाउस ग्यास उत्सर्जनका कारण मात्र सीमित छैनन्। पृथ्वीको करिब 9% भूभाग र लगभग 77 करोड जनसङ्ख्याले अभूतपूर्व गर्मीको सामना गरेका थिए। जमिन क्षेत्र महासागरको तुलनामा छिटो तातिएको देखिएको छ, जहाँ औसत तापक्रम औद्योगिक क्रान्तिपूर्वको स्तरभन्दा करिब 2.3 डिग्री सेल्सियस बढी पुगेको थियो। क्यालिफोर्नियामा लागेको डढेलो र मेलिसा आँधी जस्ता चरम मौसमी घटनाहरूले जलवायु परिवर्तनका बढ्दो असरहरू स्पष्ट पारेका छन्। अनुसन्धानकर्ताहरूका अनुसार ला निना वर्षमै पनि अत्याधिक गर्मीको निरन्तरता चिन्ताजनक विषय हो, जसले विश्व तापक्रम वृद्धिको गति अझ तीव्र बन्दै गएको संकेत गर्छ। विशेषज्ञहरूको अनुमान अनुसार यस दशकको अन्त्यसम्ममा विश्वले 1.5 डिग्री सेल्सियस तापक्रम वृद्धि सीमा पार गर्ने सम्भावना उच्च छ। केन्द्र सरकारले सिक्किमका ग्रामीण स्थानीय निकायका लागि 15औं वित्त आयोग अथवा 15th finance commission अन्तर्गत आर्थिक वर्ष 2025-26 को पहिलो किस्ता स्वरूप 643.50 लाख रुपैयाँ अनुमोदन गरेको छ। यो अनुदान राज्यका पाँच जिल्ला पञ्चायत र 199 निकायका ग्राम पञ्चायतका लागि प्रदान गरिएको हो। साथै आर्थिक वर्ष 2024-25 को अनटाइड अनुदानको दोस्रो किस्ताबाट रोकिने गरी राखिएको 17.50 लाख रुपैयाँ पनि अतिरिक्त रूपमा योग्य बनेको एक जिल्ला पञ्चायतलाई अनुदान गरिएको छ। भारत सरकार अन्तर्गत पञ्चायती राज मन्त्रालय तथा जलशक्ति मन्त्रालयले पञ्चायती राज संस्था अथवा पीआरआई, ग्रामीण स्थानीय निकाय अथवा आरएलबीका लागि 15औं वित्त आयोगका अनुदान राज्यहरूलाई सिफारिस गर्छन्, जसलाई वित्त मन्त्रालय मार्फत अनुमोदन गरिन्छ। यी अनुदानहरू एक आर्थिक वर्षमा दुई किस्तामा वितरण गरिन्छ। अनटाइड अनुदान पञ्चायती राज संस्था तथा ग्रामीण स्थानीय निकायहरूको संविधानको 11औं अनुसूचीमा उल्लेखित 29 विषयहरू अन्तर्गत स्थानीय आवश्यकता अनुसार प्रयोग गर्न सकिनेछ। अन्त्यमा मुख्य समाचार फेरि एकपल्ट। सेना दिवसमा राष्ट्रपति द्रौपदी मुर्मू र प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा वीर सैनिक, पूर्व सैनिक र परिवारजनलाई शुभकामना। लोकतन्त्रको मूल भावना जनसेवा भएको प्रधानमन्त्री मोदीको भनाई। एसबीआई योनो एप ब्लक हुने दाबी फर्जी, पीआईबीले एपीके डाउनलोड नगर्न दियो चेतावनी। केन्द्र सरकारले सिक्किमका ग्रामीण स्थानीय निकायका लागि 643.50 लाख रुपैयाँ अनुमोदन। आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो समाचार पूरा भयो।
Hello, hello, good evening to one and all. You are tuned to Western Music Program through Akashvani Gangtok, your favorite radio station, medium wave 213.67 meters, corresponding to 1404 kilohertz. And friends, even you all can tune to FM Kanchenjunga at 103 megahertz and also listen to news on AIR mobile app. Our amazing listeners, welcome to today's special birthday celebration on the station. Today, we celebrate the birthday of two talented